ए गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर। मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज साला तोरी काम नगर तैँले है। खास त मलाई पनि गाली गर्नु मन छैन तिमीहरूलाई। र यो सुशीला कार्की हुतियारा, ओमप्रकाश अर्याल हुतियारा है, यो दुईजना र सम्पूर्ण यो सरकारका हाम्रो महावीर पुन दाई, कुलमान घिसिङ दाई र बब्लु बाहेक सम्पूर्ण तपाईँ मन्त्रीहरू के गरेर बस्नु भएको छ त्यहाँ? जेनजीको भाइहरूको साथीहरूको खुनमाथि होली खेलेर गएर तपाईँलाई मङ्सिरमा चुनावको चटारो छ, तपाईँलाई काङ्ग्रेस एमाले माओवादी बोलाएर सर्वपक्षीय बैठक राख्न बोलाएको, हामीलाई 10 चोटि वार्ता गरेर मान्दे चुनाव गर भनेर बोलाएको। के को चुनाव हुन्छ? चुनाव हुँदैन, हामी हुन दिँदैनौँ। यो ज्यानमा रगत रहेसम्म, यो मुटुमा अलिकति एक थोपा रगत रहेसम्म नेपालमा भयो भने प्रत्यक्ष कार्यकारी चुनाव हुन्छ, नभए हुँदैन। हो कि होइन? यहीबाट घोषणा भयो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ, नभए कुनै चुनाव हुँदैन। यस्ता के भन्छ अरे मतदाता सतदाता नामावली बन्द गर, यो राष्ट्रिय परिचय पत्र बन्द गर, तेरो यो दुनियाँ लाइसेन्स बन्द गर। साला घुस खाएर विदेशबाट टेरामक्स ल्याएर एमडिएमएस ल्याएर घुस खाएर हाम्रो डाटा सबै विदेशलाई दिएर हामीसित नागरिकता हुँदा हुँदै राष्ट्रिय परिचय पत्र अनेक अनेक नाटक गरेर अमेरिकाको नुन खाएर युरोपियन युनियनको नुन खाएर नेपाली युवाको खुन चुस्ने काम बन्द गर सरकार। यहीबाट चुनौती दिन चाहन्छु है। योजनाहरू प्रस्तुत गर्नुपर्ने छ, एकदम शान्तसँग गर्नुपर्नेछ। र अझ एउटा कुरा चाहिँ म काठमाडौँवासीलाई र यो सिस्टोलवासीलाई चाहिँ म एउटा भन्न चाहन्छु, यति 21 दिनभित्र सुशीला कार्की, बालेन शाह र यो ओमप्रकाश अर्यालले यति हाम्रा माग पुरा गरेनन्, मेरा माग पुरा गर्नु परेन है। जेनजीकै माग पुरा गर, त्यही हो हाम्रो माग है। सारा जेनजीको मात्र माग होइन, नेपालीको माग हो। र नेपालीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पहिला हामीलाई जातका नाममा लडाइयो, त्यसपछि हामीले वर्गका नाममा लडाइयो, अहिले आएर पुस्ताका नाममा लडाउन खोजिँदैछ। जेनजी भने नि, वाइ भने नि, यक्स भने नि हामी सबै नेपाली हो। जुनसुकै जात भने नि, जुनसुकै धर्म भने नि, जुनसुकै जे भने पनि हामी सबै नेपाली हो है। कबाट कृषि पढाउनु पर्ने कम्युनिस्ट र काङ्ग्रेस पढाएर बिग्रेको हो, एबाट एग्रिकल्चर पढाउनु पर्ने अमेरिका र अस्ट्रेलिया पढाएर देश बिग्रेको हो। यति सुशीला कार्की, ओमप्रकाश अर्याल र यो सम्पूर्ण सरकार यति 21 दिनभित्र मङ्सिर 3 गतेभित्र यति तिमीहरूले हाम्रो शान्तिपूर्ण प्रदर्शनलाई बिथोल्ने प्रयास गरिस्, आज पुलिस ल्याएर हामीलाई पक्रिन खोजेका छस्, हाम्रो विरुद्धमा पक्राउ पूर्जी जारी गरिसकेका छस्, थाहा छ हामीलाई है। डराएको भए आउँथेन होला है, गोली खान डराएर आएको होइन। यति हत्या तिमीहरूसँग डराउनु पनि कारणै थिएन। भर्खर एउटा ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ, औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि है, डरायो भने नसोच। वीर गोर्खालीको छोरा हो, वीरभद्रको छोरा हो, महाकालीको छोरा हो, भद्रकालीको नाति हो है, महालक्ष्मीको छोरा हो। डरायो भने नसोच तिमीहरू है। किन बेकार ड्रोन हान्नु, किन बेकार अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कुराहरू गराउनु है, किन बेकार यो गर्नु भनेर मात्रै हो है। यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है। यति खतम, यति खतम, यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि है। काठमाडौँ त भड्खालोमा हाल्यो हाल्यो, देशै भड्खालोमा हाल्ला जस्तो भइसक्यो कि यसले है। बिचरा म सिस्टरको लोकल 3 वर्ष भइसक्यो, मलाई एउटा मात्र चाहना थियो कि यसलाई मेयर बनाउनुको है। यसलाई जिताउनु भन्दा मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको हुँ। सुमन सामीले भाइ त्यो मान्छे ठिक छैन, नसपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डालभन्दा चोरै ठिक भनेर ल्याएर राखेको है है जस्तो भए पनि। तर यसले यति खतम, यति खतम गर्यो, यति खतम गर्यो कि है। आज हेर्नुहोस् त सिस्टोलमा यसले है, यसले फोहोर खोल्न नसकेर मैले गएर हरेक घरमा गएर उपचार गरेर सिस्टोलमा गएर मैले त्यहाँ शिविर गरेर एक वर्षभित्र सबै सिस्टोलवासीलाई जागिर दिन्छु, एक वर्षभित्र हस्टेल बनाइन्छु, एक वर्षभित्र बाटो बनाइन्छु भने आज 4 वर्ष भयो, पहिलाभन्दा खत्तम भएको छ अहिले होइन। विद्या सुन्दरको पालाभन्दा अहिले खत्तम भएको छ त्यो बाटो। हेर्नुहोस् त गएर एकचोटि त्यो सिस्टोल हेर्नुहोस् त गएर, हरेक घरमा क्यान्सर छ त्यहाँ, हरेक घरमा छालाको रोग छ, हरेक घरमा के छ। यहाँ बसेछ, पब्जी खेलेछ, दुनियाँभरि खाछ, हल्ला गरेछ, फेसबुकमा स्ट्याटस लेखाछ है। न बागमती सफा गर्न सकेको छ, न विष्णुमती सफा गर्न सकेको छ, न यता सफा गर्न सकेको छ। बिचरा बाटोमा बेच्नेहरूलाई मैले भनेको थिएँ 32वटा वडामा एक एकवटा हाट बजार बनाम, नेपाली मात्र बेच्ने बनाम, लहेट्ने होइन नि, 15 लाखलाई लहेटेर 1200लाई रोजगार दिए दर है। यो देश गरिब दुखीको पनि हो, यो देश कवाडेवालाको पनि हो, यो देश सुकुम्बासीवालाको पनि हो, यो देश मकै पोल्नेहरूको पनि हो। गरिब भन्ने देख्नै पनि पाएन यसलाई।
आज पनि भत्काउनै परेछ, बनाउने भन्ने के छैन। दिन रात काठमाडौँका खोला नाला बासीहरू तडपेर बस्नु परेछ छैन। आज भत्काउने हो कि भत्काउने हो कि, बिचरा सुकुम्बासीमा भएको भए को सुकुम्बासीमा बस्थ्यो, छुट्याइदिएन गएर। त्यहाँ रियल पनि त छन् नि, एक दुईजना राम्रा होलान् तर सबै नराम्रा छन्। रहर ल्याएर बसेको त्यहाँनिर है, खोज अनुसन्धान गर्न। साला तोरी गरिब देख्नै भएको छैन होइन, मकै पोल्ने देख्नै भएको छैन, किसान देख्नै भएको छैन होइन, कवाडी देख्नै भएको छैन, कोही देख्नु छैन। हाम्रा कवाडी सबै मधेस प्रदेशका हुन्, उनीहरूलाई काम गर्न दिनु पर्दैन, उनीहरूलाई फोहोर सङ्कलन गर्न दिनु पर्दैन। कवाडी सङ्घ पनि हामीलाई के बद्धता छ, सहकारी पीडितको पनि के बद्धता छ। खोला नाला पीडित यो बालेनको काम छैन है। पहिला म एउटा कहानी भन्छु है त। इन्द्र भगवान चाहिँ पृथ्वीमा आएको थियो कि एकचोटि, बालेन्द्र अस्तिको त बच्चै छ, इन्द्र अस्तिको पनि छैन यो त। इन्द्र भगवान यो काठमाडौँमा आउँदाखेरि यस्तो राम्रो देश, यस्तो राम्रो ठाउँ रहेछ, मेरो स्वर्ग पनि पृथ्वी जस्तै बनाउनु पर्यो, नेपाल जस्तै बनाउनु पर्यो भनेर विश्वकर्मा र विश्वामित्र ऋषिलाई लिने बेलामा काठमाडौँमा एउटा फुल देखेछन् के, पारिजातको फुल। अनि त्यो फुल चोरेर लगेछन्। त्यो चोर्ने बेलामा चाहिँ इन्द्रको भोटो खोसेर लखेट्ने बेलामा त्यो भोटो च्यातिएर भोटे जात्रा मनाइन्छ के, त्यो इन्द्रलाई लखेटेको भएर इन्द्र जात्रा मनाइन्छ। अर्को बच्चा इन्द्र आएको छ, यसलाई पनि लखेट्न नपरोस्, यहीबाट चुनौती दिन चाहन्छु फेरि है। मैले बाचा गरेको थिएँ होइन, कुमारी मातामा गएर होइन तपाईँहरूको मागमा पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ पशुपतिमा गएर तपाईँको माग पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ बङ्गलामुखीमा गएर, अहिलेसम्म पाइला टेकेको छैन। अस्ति कुमारीलाई लात हानेर हिँडेछ यसैका पुलिसले। कुमारीमाथि, हाम्रा जीवित जननीमाथि हेप्छस् तैँले, को होस् त, कसले दियो तँलाई अधिकार है? भद्रकुमारी घले आमा बिचरा 95 वर्ष 96 वर्षमा समाजसेवा गरेर बनाएको अनाथालय, बनाएको वृद्धाश्रम, बनाएको सङ्ग्रहालय, बनाएको पुस्तकालय भत्काएर के पार्क बनाउँछस् तैँले? पाप लाग्दैन? एउटा बिचरा सचिन परियारले त्यही पढ्थ्यो त्यही स्कुलमा, 80 जना विद्यार्थीहरू अनाथहरू हुम्ला जुम्लाबाट पढ्न आएको थियो त्यहाँ। ब्याल बनाए, बेचरा बनाए त्यसले तिनीहरूलाई। यहाँ वृद्धाश्रममा 27 जना वृद्ध वृद्ध आमा आएर बस्थे, त्यो भत्कायो यसले है। यहाँ भनौँ न तैँले नि तैँले चल भन्नुभएको थिएन आमाले है। यो भनेको साँच्चीकै भस्मासुर हो, यो भनेको साँच्चीकै लुसिफर हो। यसको पनि दिन धेरै छैन। 21 दिनमा पहिला हामीले काङ्ग्रेस एमाले माओवादीलाई लखेट्ने भएर पर्ने भएर यसलाई बाँकी राखेको हो। 21 दिनमा यसले काम गरेन भने यसलाई पनि छोड्दैनौँ, काठमाडौँवासीले यसलाई लखेट्छन् भनेर यहीबाट जानकारी दिन चाहन्छु है त है। अन्तिममा हजुरलाई चाहिँ अब नेपालको योजना कस्तो बनाउने भनेर मसँग के खाका छ त्यो खाकाहरू प्रस्तुत गर्न चाहन्छु है। अब 5 वर्षमा करोडपति कसरी बन्ने भनेर है त। अब हाम्रो नेसन फर्स्ट है त, देश पहिला है, जनता पहिला, राष्ट्र पहिला है। म मरे पनि मेरो देश बाँचिरहोस् होइन, यो सोचेर हामी अगाडि बढेको मान्छे। संसारको पहिलो देश, संसारको सबभन्दा माथिको देश, सगरमाथाको देश, भगवान शिवको देश, बुद्धको देश, सरस्वतीको देश, महालक्ष्मी देश, किरातेश्वरको देश, संसारको पहिलो किताब लेखिएको देश, पहिलो संविधान लेखिएको देश, पहिलो वेद लेखिएको देश,